अभियन्ता दुर्गा प्रसाई रिहा भएका छन्। 1 लाख रुपैयाँ धरोटी बुझाएर उनी मंगलबार बेलुका रिहा भएका हुन्। मंगलबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,60,000 रुपैयाँमा कारोबार भइरहेको छ। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्र सञ्चालक समिति बैठकले हाल केन्द्रमार्फत बागमती प्रदेशमा उपलब्ध मुटुरोग उपचार सेवा थप 6 प्रदेशमा विस्तार गर्ने निर्णय गर्यो। ठूलो विपत्तिको सामना गरेर केही दिन खुलेको मौसममा आजदेखि कोशी प्रदेशबाट फेरि बदली सुरु। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर आज दिउँसो 3.6 म्याग्निच्युडको भूकम्प। मंगलबार सेयर बजार परिसूचकमा उच्च अङ्कको वृद्धि देखिएको छ। नेप्से 4.57 प्रतिशतले बढ्दा परिसूचक 2623.56 बिन्दुमा उक्लिएको छ। थाइल्याण्डमा प्राथमिक तहमा पढ्ने विद्यार्थीहरू बोकेको बस दुर्घटनामा पर्दा कम्तीमा 20 जना बालबालिकाको मृत्यु। बार्सिलोना र स्पेनका लेजेन्ड आन्द्रेस इनिएस्टाले 40 वर्षको उमेरमा व्यावसायिक फुटबलबाट सन्यासको घोषणा गर्ने। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव दक्षिण अमेरिकाको चिली भ्रमणमा जाने। बेलायतले लेबनानबाट आफ्ना नागरिक निकाल्न विमान चार्टर गर्दै।